सहरमा ठुलो हस्पिटल हुन्छ, डाक्टरहरू धेरै हुन्छन् भनेर आएको, केही छैन।
पछि कुरा गर्छु है, अहिले राखिदिन्छु है।
ए नानी,
ल
किन हल्ला गरिरहेको? हस्पिटलमा हल्ला गर्न हुन्न भन्ने थाहा छ नि तिमीलाई? रिपोर्ट ठिक पारेर राख्नु अनि म हेरौँला, जानुहोस्। सुन त, तिमी मायादेवीकी छोरी होइनौ? तिमीले किन नबुझेको हो समस्या?
अनि मेरो समस्या चाहिँ कसले बुझ्दिने?
हेर, मेरो हातको कुरा थियो भने तिम्रो आमाको उपचार उहिले भइसक्थ्यो। अपरेसन गर्नुपर्छ क्या, सर्जरी, त्यो सब गर्नलाई सामान किन्न पर्यो, पैसा टन्न खर्च हुन्छ। कुरा बुझ न भने।
झन् बाले दिएको त्यत्रो महँगो गहना बेचेर पैसा ल्याएको, अझ कति पैसा चाहिन्छ?
1,80,000।
8,000ले पुग्दैन।
के भन्ने अब? कस्ती केटी रहेछौ तिमी? यो ठट्टा गर्ने ठाउँ होइन क्या, कुरा बुझ। तिम्रै आमालाई समयमा उपचार गर्न सकिएन भने फेरि केही गरी तलमाथि भयो भने तिमीले हामीलाई भन्न पाउँदैनौ। बरु यसो गर, आफ्नो मान्छे को छ नजिकको तुरुन्तै बोलाऊ। ल, मेरो कुरा राम्ररी बुझ, सोच है। ल
के मिच्छ दाँत देखाकी नि, अहिले झारिदिन्छु अनि। अय्या नि, मरे नि आमै, के गरे कि?
नचली बस, नचली बस यहाँ, अहिले फेरि सुई भित्रै भाँचेला नि। ल सम्भव
मेरै निकाल्नु पर्थ्यो त।
लिएर आउनु भनेपछि के गर्नु त?
मरे नि मारे घोचेर।
तलतलका मान्छे आउँछन्। खोइ निकालु, यो चाहिँ नच्याप, खोइ छाड।
छुच्ची काइन भकी, मैले पनि पाउन अनि त्यसको रगतै रगत निकालिदिन्छु म। होक्सी रहेछ,
कोसँग कराउँदैछेस्?
नक्कली आएकी थिएँ नि, रगत निकालेर गई मेरो। तपाईँसँग मिल्छ कि मिल्दैन भनेर हेर्न होला, सोधेको भए त भनिहाल्थेँ नि मिल्छ भनेर। बढी जान्ने हुनुपर्छ त्यसलाई। जानेको छु मैले त्यसलाई कुन दिन। न्यु खोजिरहन्छ त्यसले मसँग।
गौरी, मेरा लागि कतिजनासँग झगडा गर्छेस्, कतिजनासँग गनगन गर्छेस्, जे भए पनि आखिर।
आमा, के भयो?
आफ्नो भागमा जति छ त्यति पाइन्छ। मैले जे सक्दो गरेँ, अब कुनै बाटो रहेन।
थियो ड्याड, बाटो थियो। मैले भनेको बेला सब गरेको भए यो दुर्घटना नै हुँदैन थियो।
फेरि किन बटारिएको? किन बटारिन्छ त? देख्यौ गायत्री, मैले यसको लागि कहाँ कहाँ हात जोडिन होला, के मात्रै गरिन होला, तैपनि तेरो चित्त बुझेन भने तँलाई जे मन लाग्छ गर।
हेर्नुहोस् ड्याड, मैले यो सब गरेको आफूले मन पराएको केटीको लागि होइन, त्यसको लागि हो जसको मैले जीवन बचाउने आश देखाएको छु। म उसलाई केही हुनै दिन्न। गएँ म।
तँलाई सफलता मिलोस्, हाम्रो आशीर्वाद छ।
हेर नानी, मैले बारम्बार तिमीलाई सम्झाएको छु, मैले तिमीहरूकै भलाइको लागि भनेको हो। यदि औषधि उपचार गर्ने पैसा छैन भने यो बेडको चार्ज बढाएर किन बस्छौ भन त? घरमै लग, राम्रो चिज खान देऊ, अलिक बिसेक हुन्छ नि।
पहिला पनि खाना दिएको त हो नि, ठिक भएन त।
के भन्नु, बच्चा जस्तो। खै ब्लड रिपोर्ट, गौरी वर्ष 20, यो कसको ब्लड रिपोर्ट? हँ, कसको ब्लड रिपोर्ट?
Sorry sir.
तिमीहरू अलिकति पनि सिरियस हुँदैन हो? तिमीहरू जस्तोले गर्दा हामी डाक्टरहरूको पनि यो अस्पतालको पनि बदनाम हुने कारण यही हो। के हो यो केटीको बानी व्यवहार तिमीहरूलाई पनि सरै क्या? हँ, बदमास। तुरन्त ब्लड चेक गरिहाल।
हस् सर। डाक्टर।
हेलो, अरे भाइ कहिले काहीँ त आराम गर्न देऊ। के? ल पख, म आइहालेँ।
म हारे विश्व, I'm sorry. जे लेखेको थियो त्यही मिल्यो। बरु मेरो कारण तिमी टेन्सन नलिऊ। यसै पनि प्रपोज गर्नलाई तिमीले त ढिला गरेको हो नि। एक वर्ष अगाडि I love you भनिदिएको भए तिम्रो श्रीमती भए त भन्नु पाउँथे।
ए विद्या, प्लिज प्लिज विद्या।
I'm sorry. Sorry. Hey, तिमी चाहिँ किन रोएको नि? केटा मान्छेलाई यसरी रोएको सुहाउँदैन। त्यो पनि त्यत्रो अम्पायरको मालिक भएर जब एउटा केटीको लागि रुन्छौ।
हेलो, मलाई दिल्लीको दुईवटा टिकट मिलाइदिनु भए आजको नत्र भोलिको। हस्, म लिन मान्छे पठाइदिन्छु। मम्मी, विद्याको सामान रेडी गरिदिनु। म उसलाई आज भए आजै नत्र भोलि नै दिल्ली लिएर जान्छु। मम्मी, मम्मी के भयो?
अब कहीँ जानु पर्दैन विश्व,
मम्मी, मम्मी,
उसको अपरेसन हुँदैछ।